समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। भूगोलको हिसाबमा धेरै दूर भए पनि मनको हिसाबमा हामीलाई आफ्नो सम्झिनुहुने हाम्रा सम्पूर्ण शुभेच्छुकहरू, आफन्तजन, इष्टमित्र अनि प्रेमी हृदय, यसै गरिकन देश तथा परदेशमा रहेर हाम्रो भिडियोलाई हेरेर हाम्रो युट्युब च्यानल अत्यन्तै ममता प्रदान गर्नुहुने सम्पूर्ण समादरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागतसँगै भगवान पशुपतिनाथले यहाँहरूको आजको दिन शुभ गराउनुहोस् यही पुकार गर्दै जीवन दर्शन 2 युट्युब च्यानलका विविध आयाम र परिवेशमा यहाँहरूलाई हामी स्वागत पनि गर्दछौँ। र आज हामी जीवन दर्शन 2 युट्युब च्यानलमा फेरि एउटा कविता लिएर आएका छौँ। आशा छ यहाँहरूले अवश्य पनि अन्तिम समयसम्म यो भिडियोलाई हेर्नुहुनेछ। हामी पूर्ण विश्वासका साथ यो कविता वाचन गर्न गइरहेका छौँ। कविताको शीर्षक छ मलाई कसैको बन्न छैन। मलाई कसैको बन्न छैन, बन्नु छैन। प्रश्नै प्रश्नको जिन्दगीको सवालमा, प्रश्नै प्रश्नको जिन्दगीको सवालमा पटकौँ पछि मेरा मौन उत्तरहरू निरीह बनिरहेको बेलामा, पटकौँ पछि मेरा मौन उत्तरहरू निरीह बनिरहेका बेलामा अनायासै जीवनका यिनै परिदृश्यभित्र आफूलाई नियाल्दा, अनायासै जीवनका यिनै परिदृश्यभित्र आफूलाई नियाल्दा म आफैले भनिरहेछु, मलाई अब कसैको बन्नु छैन, मलाई अब कसैको बन्नु छैन। धेरै पटक सम्झिएर आफूले आफैलाई धिक्कारिएका कैयौँ इतिहासहरू, धेरै पटक सम्झिएर आफूले आफैलाई धिक्कारिएका कैयौँ इतिहासहरू ज्वलन्त बनिरहँदा पनि अमुक हाँसोभित्र जिन्दगी चलाउनु पर्ने, अमुक हाँसोभित्र जिन्दगी चलाउनु पर्ने यो जिजीविषाको आफैले, यो जिजीविषाले आफैलाई भनिरहेछ, यो जिजीविषाले आफैलाई भनिरहेछ, मलाई अब कसैको बन्नु छैन, मलाई अब कसैको बन्नु छैन। वास्तविकता र कल्पनाको संसारमा धेरै पटक आफैलाई निहालेर हेरिरहँदा, वास्तविकता र कल्पनाको संसारमा धेरै पटक आफैलाई निहालेर हेरिरहँदा यही मन र आत्माले फरक निर्णय गरिदिएको तितो यथार्थलाई सम्झेर, यही मन र आत्माले फरक निर्णय गरिदिएको तितो यथार्थ सम्झिएरै होला म आफैलाई भनिरहेछु, मलाई कसैको बन्नु छैन, म आफैलाई भनिरहेछु, मलाई कसैको बन्नु छैन। स्वप्निल परिदृश्यमा आफैलाई उभ्याइरहँदा हजारौँ पटक भावना र कल्पनाका तरेलीहरूलाई, स्वप्निल परिदृश्यमा आफैलाई उभ्याइरहँदा हजारौँ पटक भावना र कल्पनाका तरेलीहरूलाई तुलनाको तराजुमा तौलिरहँदा पनि, तुलनाको तराजुमा तौलिरहँदा पनि आत्मिक भावभित्रै बेचैनी र छटपटीले पीडा बोध गराएरै होला, आत्मिक भावभित्रै बेचैनी र छटपटीले पीडा बोध गराएरै होला म आफैलाई भनिरहेछु, मलाई कसैको बन्नु छैन, म आफैलाई भनिरहेछु, मलाई कसैको बन्नु छैन। प्रिय मन, बाहिरका आवरणमा सजिएका खुसीहरू, धेरै खुसीहरूले बाहिरी आवरणमा सजिएका धेरै खुसीहरूको प्रतिस्पर्धा चलिरहेको बेलामा, बाहिरी आवरणमा सजिएका धेरै खुसीहरूको प्रतिस्पर्धा चलिरहेको बेलामा म आफैले धेरै पटक प्रयत्न गरेँ, म आफैले धेरै पटक प्रयत्न गरेँ, जहाँ आत्मिक भाव र मानसिक संयोजनको मूल्य हुँदैन, जहाँ आत्मिक भाव र मानसिक संयोजनको मूल्य हुँदैन, तसर्थ म आफैलाई भनिरहेछु, मलाई अब कसैको बन्नु छैन, मलाई अब कसैको बन्नु छैन। प्रिय मन, आफ्नै अस्तित्व र अस्मितामाथि नै धावा बोल्नेहरूको यो युगमा, आफ्नै अस्तित्व र अस्मितामाथि नै धावा बोल्नेहरूको यो युगमा आजभोलि मानवीयता र नैतिकता विलय हुँदै गएको दुःखद क्षण देखेर होला, आजभोलि मानवीयता र नैतिकता विलय हुँदै गएको दुःखद क्षण देखेरै होला म आफैलाई भनिरहेछु, मलाई कसैको बन्न छैन, मलाई कसैको बन्नु छैन। प्रिय मन, मलाई त अब मात्र उसैको बन्ने मन छ, मलाई त अब मात्र उसैको बन्ने मन छ, जहाँ मेरा विचार, भावना र आत्मीयताको सादृश्य मूल्य प्राप्ति होस्, जहाँ मेरा विचार, भावना र आत्मीयताको सादृश्य मूल्य प्राप्ति होस्। यहाँ जर्कन देखाएर हिराको अवमूल्यन गर्नेहरूको कतै कमी देखिन्न, यहाँ जर्कन देखाएर हिराको अवमूल्यन गर्नेहरूको कतै कमी देखिन्न। आशा र सपनाहरूको अन्त्येष्टि गराउँदै, आशा र सपनाहरूको अन्त्येष्टि गराउँदै सुखद जीवनको चर्चा गर्नेहरू पनि यत्र तत्र छरिरहेको बेलामा, सुखद जीवनको चर्चा गर्नेहरू पनि यत्र तत्र छरिरहेको बेलामा म आफैलाई भनिरहेछु, मलाई कसैको बन्नु छैन, मलाई कसैको बन्नु छैन। हो, मलाई अब मात्र उसैको हुने रहर छ। हो, मलाई अब मात्र उसैको हुने रहर छ, जहाँ मेरा हृदयका प्रतिबिम्बहरू समायोजित बनिरहन्, जहाँ मेरा हृदयका प्रतिबिम्बहरू समायोजित बनिरहन्। आत्माको उचित समाधि आत्माभित्रै परिलक्षित बनिरहोस्, आत्माको उचित समाधि आत्माभित्रै परिलक्षित बनिरहोस्, जहाँ भावहरूको शून्यतामा आफैलाई परिपूर्ण देख्न पाइयोस्, जहाँ भावहरूको शून्यतामा आफैलाई परिपूर्ण देख्न पाइयोस्। बस अब अरू कसैको बन्न छैन, बस अब अरू कसैको बन्न छैन। मलाई त उसैको मात्र बन्ने मन छ, मलाई त उसैको मात्र बन्ने मन छ, जहाँ आत्मा, विचार र भावहरूको समायोजन एउटै स्थानमा परिलक्षित हुने गर्छ, जहाँ आत्मा, विचार र भावहरूको समायोजन एउटै स्थानमा परिलक्षित हुने गर्दछ। त्यसैले त म भन्दैछु, मलाई अब कसैको बन्न मन छैन। त्यसैले त म भन्दैछु, मलाई अब कसैको बन्नु छैन। समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा साँच्चै यो जीवन जगत र यो अध्यात्म बीचको त्रिकोणात्मक सम्बन्ध अनि हामी मानव जीवनलाई चाहिने महत्त्वपूर्ण तत्त्व प्रेम के हो, आत्मबोध के हो अनि कसैले कसैप्रति गरिने सद्भाव के हो लगायतका विषयहरूमा हामीसँग परिलक्षित भएका भावनाहरूलाई कवितात्मक अंशमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यहाँहरूको पूर्ण माया, भरोसा र सद्भावका साथ हाम्रा अन्य प्रस्तुतिहरूलाई पनि यसै गरी माया र हौसला प्रदान गर्नुहुनेछ भन्ने पूर्ण विश्वासका साथ यो कवितात्मक अंशसँगै बिदा मागे। जय श्री राधे, जय श्री पशुपतिनाथ।